हेलो एन्ड नमस्ते एभ्रिवान, के छ सबैजना सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै आरामै अनि मस्त अनि बिन्दास अनि झकास हुनुहुन्छ होला होइन। हाम्रो चाहिँ यति धेरै गर्मी, यति धेरै गर्मी, OMG लास्टै होइन। अनुहार पनि हेर्न सक्नुहुन्छ, थोपडाको झोपडा भइसकेको छ होइन। सो साथीहरू, आज फेरि पनि म सपिङ भ्लग लिएर आएको छु होइन। एकदमै एक्सपेन्सिभ सपिङ गर्न गइरहेको छु म चाहिँ होइन। त्यही हो, यो सपिङ गरेको पनि को कोले हेर्नुभयो मेरो ब्रेसलेट सपिङ भन्नाले पनि यसमा चाहिँ एड गरेको होइन। यो पनि जो जसले हेर्नु भएको छ होइन, यो चाहिँ मेरो युट्युबको इन्कमले गर्दाखेरि हो। Thank you YouTube family होइन। त्यही हो, उतै उतै रेडी बन न, यहाँ क्यामेरा अन छ, फेरि मलाई यस्तो भिडियो हालिदिनु म नभन्नु नि। अनि त्यसपछि होइन, then मैले यस्तो यस्तो हालि नै रहेको हुन्छु। अब अभियसली युट्युबमा अब कन्टेन्ट चाहिन्छ नै होइन। अब हामी भ्लगरहरूको कन्टेन्ट के हुन्छ भन्दा डेली लाइफ आफ्नो जे गरिरहेको छ एक्स्ट्रा आफ्नो खुसी आफ्नो दुःखहरू सेयर गर्ने नै हो होइन। यस्तो भएको छ होइन मेरो कपाल, गर्मी यस्तो गर्मी छ होइन, अनि कपाल चाहिँ यस्तो डल्लो पार्नुपर्दा यस्तो अनि कस्तो कस्तो पसिनाले ल्यास्स भइरहेको छ होइन। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ म फेरि पनि अब यसको इन्कमबाट उसको इन्कम, मेन युट्युबबाटको इन्कमबाटको म मात्रै तपाईँहरूलाई खुलेर सेयर गरिरहेको हुन्छु भने अब आज म जुन सामान जोड्न गइरहेको छु त्यो चाहिँ मेरो आफ्नो मेहनतको कमाइ हो गाइस। मतलब युट्युबमा पनि धेरै मेहनत लाग्छ कि, तर युट्युब बाहेक अन्य होइन, जस्तै मेरो जब छ, हाम्रो बिजनेस छ, एक्स्ट्रा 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 छ, त्यस्तै हो। अनि म चाहिँ घरको लागि भनेर किन्न गइरहेको छु होइन। घरको सो पनि हुने अनि हामीलाई पनि सो गराउने अनि छोराको पनि टाइम पास, छोराको किचकिचदेखि पनि हामी टाढा होइन। सो लास्टसम्म हेर्नु होला, कस्तो लाग्यो मेरो सपिङ, प्लिज सबैजनाले आफ्नो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। प्लिज कमेन्ट एउटा चाहिँ छोडिदिइहाल्नु होला, चाहे जेसुकै होस् होइन, जस्तो हुन्छ जे आउँछ मनमा त्यही त्यहाँ लेखिदिइहाल्नु होला होइन, भन्न चाहन्छु। लास्टसम्म हेर्नु है साथीहरू, कस्तो लाग्छ मेरो भिडियो। म चाहिँ एकदम खुसी छु होइन। अब के हो कस्तो हो त्यो त तपाईँहरूले स्किप नगरी हेर्नु होला। कतिमा किन्छु म प्राइस पनि खोलेर तपाईँहरूलाई भन्ने छु यसमा चाहिँ होइन। मैले कति कुराहरू चाहिँ मैले प्राइस खोलेको हुँदैन, यो चाहिँ प्राइस खोलेर भन्छु कति पर्यो, के हो कस्तो हो होइन। त्यही हो, ल्याइसकेपछि घरमा फिट गर्दाखेरि चाहिँ आज हुन्छ कि हुन्न I don't know guys. अहिले चाहिँ तपाईँको कति बज्यो भन्दा अहिले पनि घडी पनि लगाएको छैन, मेबी म घडी हेरेर आउँछु, टाइम हेरेर आउँछु। अहिले तपाईँको 7 बज्न आँट्यो है, 6:45 भइसक्यो बेलुकाको। अझै उज्यालै छ छन त। मेरो बुढो चाहिँ उहाँ जिम जानुभएको छ नि त, अनि उहाँ आएपछि नै जाने हो हामीहरू। त्यसैले म चाहिँ अब अरू त होइन, नर्मल्ली टी सर्ट त यही नै लगाएको थिएँ मैले। छोरो पनि रेडी भइसकेँ, मैले चाहिँ प्यान्ट मात्रै चेन्ज गरेँ अनि कपाल बेच्याङ बुचुङ भएको थियो अनि हल्का लिपस्टिक युज गरेको छु। मेरो छोरोको लागि यो मेन भनेको यो होइन। अब मलाई त फुर्सद पनि हुँदैन त्यो चिजलाई घुरेर हेर्नको लागि, त्यो चिजलाई चाहिँ टाइम दिनको लागि। जुन ल्याउन गइरहेको छु त्यो चाहिँ स्पेसली उसको लागि हो होइन। कति छोराछोरी जन्माउँदा चाहिँ होइन एउटै है आजकलको जमानामा गाइस, यी दुईटा तिनवटा दुई सन्तान ईश्वरका वरदान होइन, एक सन्तान परमेश्वरका वरदान भनेर अबको जेनेरेसनले चाहिँ जस्ट वान बेबी प्लानिङ हो कि, एउटा बेबी प्लानिङ मात्रै गर्नु होला, सुरुमै भन्दैछु मैले होइन। गाह्रो छ पाल्न, होस् न आउनुभयो जिम्मर। ओके साथीहरू, अब म यति भन्दै आफ्नो भिडियोलाई कन्टिन्यू राख्न चाहन्छु होइन। युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु प्लिज। Okay, keep watching. कति ढिलो गरेको यार, के हो जति जिम गरे नि सुकेकै सुकै छ, सबै सबै सुकेछ तपाईँको, सबै सुकेछ तपाईँको, सब सुकेछ यार, लाजको मन
के सुक्या? के सुक्या? समझ रहे हो?
के रे, के हो त्यो भनेको?
समझ रहे हो? खै त मलाई के थाहा।
ल मेरो छोरो पनि यति नौटङ्की भएको छ, यति नौटङ्की हो त्यो, समझ रह्यो यसरी। मेरो जुत्ती कता राखेँ मैले? ल साथीहरू, हामी चाहिँ निस्किन लागेको है। ल हिँड्न जानु, आउनु आउनु छिटो आउनु।
अगाडि जुत्ती।
यहाँ अगाडि नै रहेछ। कस्तो गर्मी छ भाइ, पुरा भिजिसकेँ म त। कस्तो उज्यालो छ हेर्नु त, 7 बजे, 7 बजे हेर्नु न यहाँ कति उज्यालो छ। Oh my god, oh my goodness, 7 बजे कसले भन्छ हौ, कसम भनेको। पहिला पहिला आउँदैछु मौसम पनि कस्तो च्यालेन्ज गर्ने के।
पहिला त 6 बजे नै कति 6 बजे नै।
मम्मी गएको ल ल, अब जाँदा बाइकमा आउँदा अटोमा हुने होला।
अहिले त दियो।
कति खुसी छ हेर्नु यो बाँदर उफ्रे यस्तो। हाम्रो चाहिँ यहीँ धानको बिउ लगाउन रेडी हो के अरे, फिट गर्ने बेला आज नजानु पर्ने जहीँ जिम गइहाल्नु, अब के गर्नु, केही हुन राति ठिक छ ठिक छ।
राति गएपछि गुप्पो हुन्छ क्या अरे कि। यहाँ हेर्नु न धानको बिउ पुरा अब लगाउला। अब हामी चाहिँ देवर भाउजूको यहाँ टिकटक बन्छ। ओके साथीहरू, हामीहरू चाहिँ आइसकेका छौँ फेरि पनि त्यही ठाउँमा। जसले मेरो पहिला भिडियो हेर्नु भएको थियो उहाँलाई चाहिँ थाहा होला फेरि त्यही ठाउँ भन्नाले कुन ठाउँ। यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक चिजहरू छ होइन, इद्रिसी इम्पोरियम हाम्रो गुलरिया बर्दियाको होइन। यहाँबाट चाहिँ हामीले भ्याकुम क्लिनर लिएर गएको थियौँ होइन। त्यहाँदेखि अर्को सामान चाहिँ हामी यहाँबाट लिन गइरहेका छौँ। अब तपाईँहरूले लगभग अब तपाईँहरूलाई भनिदिइहालौँ होइन, टिभीको लागि हो। हामीले चाहिँ होइन हाम्रो घरमा चाहिँ टिभी चाहिँ राखेको थिएनौँ, त्यस्तो आवश्यकता पनि केही पनि थिएन। बट ये भाइ साहब होइन इनके लिए अब उसको लागि हो। अनि अब हामीहरू त त्यस्तो खासै फुर्सद हुँदैन होइन, साँझ बिहान त्यही भजन लगाइदिने हो। अनि त्यहाँदेखि कहिले कसो अब बिदाको दिनमा अब यसो म्युजिक भिडियोहरू आफ्नै घरको सो पनि हुन्छ। अब त्यस्तो भनेर हुँदैन। लिन आइसकेपछि म खुसी छु। खुसी हुनुहुन्छ नि तपाईँ पनि? खुसी हुनुहुन्छ? खुसी हुनु पर्यो। सामान जोड्न लाएको, तोड्न लाएको होइन नि, जोड्न लाएको। जोड्दा त खुसी नै हुनुपर्छ अभियसली होइन। सो हामी चाहिँ टिभी लिन गइराखेको छौँ। हामीले चाहिँ स्यामसुङ नै लिने भयो। अब कुन लिन्छौँ लेट्स चाहिँ दुईवटा छ, हामीले हिजो हेरेर गएको।
स्मार्टै हो, उसबाट वाइफाईबाट चल्ने
स्मार्ट नै गर्ने।
नर्मल
नर्मलमा वाइफाई जोड्न मिल्दैन?
वाइफाईवाला हो।
वाइफाईवाला हो, त्यही त वाइफाई चाहियो हामीलाई।
ये वाइफाई वाला हो, सब स्मार्टै हो।
ये स्मार्ट हो।
हाँ, स्मार्ट।
देखा भइरह हामीसँग अहिले अब वाइफाईको जमाना छ, अभियसली वाइफाई त चाहियो होइन। वाइफाई हुँदा हुँदै अनि किन त्यो छाता घरमा झुन्डाउनु पर्यो। डिसोम चाहिएन। फुल एचडी टिभी स्यामसङको 40 इन्चको चाहिँ हामीले 40 इन्चको चाहिँ हेरेको छौँ। 40 इन्च।
वाइफाईबाट।
अब स्मार्ट हो कि अब सादा हो, सिम्पल हो अब।
बत्ती गयो भने पनि चल्छ।
हजुर
हवाबाट चल्ने भने त बत्ती गयो भने पनि चल्छ क्या।
के गयो भने नो, कस्तो दिमाग।
बत्ती गयो भने
वाइफाई पो हाम्रो त्यो वाइफाई मात्रै हाम्रो उसबाट चल्छ नि त, ब्याट्रीबाट। यो त चाहिन्छ नि त प्लग। हेर्दै हुनुहुन्छ अब यो चाहिँ स्मार्ट हो कि के हो भनेर। स्मार्ट नै लिने साथीहरू, स्मार्ट जमानामा स्मार्ट सामानहरू त लिनै पर्यो होइन, चान्चुने लगेर भएन।
स्मार्ट नै चाहिन्छ। अब स्मार्टको जमाना छ, स्मार्टै लानु भयो।
स्मार्ट नै लगेपछि आनन्द
नर्मल
छैन यहाँ। ए ल ल, स्यामसङकै छ, 40 इन्चकै छ। प्राइस फेरि तल माथि होला है। हिजो हामीले हेरेर गएको थियौँ कि, अनि सिलेक्ट गरेर गएको, तर स्मार्ट होइन भन्ने थाहा भएन नि त। कति ठुलो छ हौ 40 इन्चको।
40 इन्चको भन्दा
40 नै लिनु
50 100 सेन्टिमिटर 40।
40 लाग्नु। 100 सेन्टिमिटर।
पुरा हलमा बसे जस्तो हुने भयो त, सानो हल र उसमा गेस्ट रुममा त सानो हुने भयो त, ड्रइङ रुममा त होइन। हाम्रो ड्रइङ रुम सानो, यो ठुलो हुने भयो। सानो लगाउने सानो। ल साथीहरू, हाम्रो टिभी चाहिँ अब स्यामसुङ स्मार्ट लिन गएको छन् भाइ चाहिँ, आउँछन् अनि भेटौँला। हेर्दै गर्नु, हेर्दै गर्नु, छुट्ला इन्ट्रेस्टिङ पार्ट छुट्ला, हेर्दै गर्नु। ला 43। अनि
40मा आएकै छैन।
त्यसको प्राइस कति हो त्यसको?
कुन छ? हाइसेन्स अरे
40 हो त, 40 न 43 है।
43 हो। राम राम राम, 43 हल्का ठुलो छ।
अरे हल्का ठुलो छ,
पैसा नि त, पैसा त धेरै ठुलो होला।
पैसा धेरै फरक छैन। पैसा
कति हो यसलाई?
65 रेट हो मिला के।
65,000। Oh my God.
अरे साइज पनि त ठुलो
नलगाउँ यार साना, अब त मलाई मुडै चेन्ज भयो।
हल्का ठुलो छ, 40मा आएकै छैन।
40 ठिकै हुन्थ्यो। 40 इन्चको त्यो स्मार्ट, अब बिना स्मार्ट त लिने त्यो छाता साता लग्ने त कामै छैन त्यत्रो टिभी लगेर होइन।
त्यो त बक्स दिइहाल्नु।
एउटा 3500को आउँछ, तँलाई त्यो स्मार्ट लगाइहाल्छ।
नयाँ त्यो बक्स मजा आउँछ। स्मार्टै जमाना छ, स्मार्टैको ल्यायो त।
अरे लगाइहाल्नु, मिलाइहाल्नु।
65 भनेपछि तपाईँले कतिमा सम्म दिनुहुन्छ?
60 लगाइदिनु।
50मा हेरेको है हामीले, 40,000 50 भनेर त्यही लिनु लागेको नि आज त हामीले। 60।
अरे साइज पनि त छ, क्वालिटी पनि छ।
यो त बाफ्रे आउँछु, त्यो वालभरि हुन्छ कि हाम्रो त होइन?
होइन होइन, धेरै त्यो डब्बा मात्रै ठुलो छ।
होइन नि, ए अँ डब्बा मात्रै धेरै ठुलो रहेछ, खासै ठुलो त रहेनछ। तर खै हेरौँ त, अनबक्सिङ भइरहेको छ हाम्रो घरको नयाँ सदस्य। अब के गर्ने गाइज होइन, ओएमजी यो टिभी घरको सो मात्रै हो, केही काम छैन साथीहरू। म त हेर्दिनँ, म त चलाउँछु रे।
म त चलाउँछु।
हेर्न आमा
ए
अहिले यसको त्यो भित्तामा लगाउनु कस्तो
भित्ता लगाउनु त अलगबाट छ, महँगो छैन,
कस्तो अलगबाट छ फेरि, त्यो अलग किन्नु पर्ने
धेरै महँगो छैन त्यो।
के हो यस्तो?
राख्दै प्याक गर्दै
चेक गर्ने लगाएर।
तल आरामसँग नचाल्ने भित्ता भइहाल्छ।
60 महँगो अङ्कल मिलाउनु, म रेट मिलाउँछु गाइज।
58।
टोटल हाम्रो 58 भयो होइन? 58 दिने, यो फ्रीमा होइन?
अनि वारेन्टी बनाउनु पर्दैन कार्ड?
फ्रीमा। वारेन्टी कार्ड चाहिँ चाहियो।
कार्ड
भ्याकुमको पनि लगेर गएको छैन?
अँ
त्यो कार्ड ल्याइदिनु पनि गरिदिन्छु।
ल ल,
कार्ड त्यही भित्र छ? ए ल।
58 हालिदिउँ अङ्कल।
58,000।
अनि फिक्सिङ गरेको हामीले आफै दिनुपर्ने हो?
हजुर, 500 रुपियाँ लिन्छ।
कति? 500?
500।
ल ल,
सबै वाइफाई सबै जोडिदिनुहुन्छ?
सब गर्नुहुन्छ। के वाइफाई त आफ्नै हातले गर्न सक्नुहुन्छ, रिमोटबाट त पार्छ भने।
त्यो त हो, त्यही पनि अब थाहा हुँदैन नि त।
खै वाइफाई दिनु न।
ल यहाँ चाहिँ पे गर्दै हुनुहुन्छ साथीहरू होइन। म तपाईँहरूलाई चाहिँ प्राइस सहित भन्छु भनेको थिएँ। 58,000को चाहिँ भयो होइन, 58,000को चाहिँ सपिङ गरियो। अब त्यही हो, म तपाईँलाई घरै गएर भेट्छु अब है, फिक्सिङ गर्दाखेरिको पनि तपाईँहरूलाई देखाउँछु। लगाएको हैसा बेहुली रानीलाई भित्र आउनु। उही सक्नुहुन्छ? जिम पठाएको यही काम हो गाई,
ऊ हेर न ब्याट्री छ के।
जिम पठाएको यही हो, यति त हुनैपर्छ। खाल्टो हेर है, कति हो चाचा? दिनु त, कति दिने? 50 रुपियाँ दिनु न।
जो ए जोली हेर त हेर त।
ल पानी पनि पर्न लाग्यो साथीहरू, आधी आधी हुरी आउन लाग्यो होइन।
अरे
अब आधी हुरी त किन नआओस्,
अरे अरे यसलाई हेर न, यसलाई यसलाई
लोभी यता देखेन बा, आधी हुरी आउला। लोभी चम्मरले यत्रो महँगो एक दिनमा यत्रो सपिङ गरेपछि त अभियसली आधी हुरी आइहाल्छ होइन। के हो भगवान् पनि के भइरहेछ भन्नुभएको छ होइन। पानी पर्न लाग्यो। अब हामी चाहिँ हेर्नु न टिभी फिट गर्ने भनेको खुब टिभी हेर्ने हो मात्रै। लु जाऊ तिमी अगाडि जाऊ,
आमा अगाडि गर्न म।
हेरौँला टिभी। अब बत्ती गइहाल्यो, अब बत्ती नभएर फिट हुँदैन। अब हेर्नु न भित्ता छ यत्रो, यहाँ देखाउ न भित्ता छ यत्रो, यहाँदेखि यहाँसम्म आउँछ टिभी, यहाँबाट गराउनु पर्छ।
बाबा पक्र्नु त, म जुजुलाई भित्र ल्याउँछु। उठाइदिनु भयो।
टिभी छ यत्रो। तपाईँलाई मैले के भनेको थिएँ?
के?
ठुलो हल बनाम, यो जग्गाभरिको घर बनाम भन्दा तपाईँले मान्नुहुन्न?
अनि यत्रो हल छ, यत्रो 12 बाई 12 को हल अनि सानो भयो?
12 बाई 12 होइन साथीहरू, हेर्नु घर बनाउने प्लानिङमा हुनुहुन्छ नि, अलिक सोच विचार गरेर गर्नु। भगवान्ले कस्तो भने कुन बेलामा देनेवाला जब भी देता देता छ परफार के, मतलब कस्तो हुन्छ भने सामान जोड्न मन लाग्दो रहेछ, जसरी भए पनि एउटा खुत्रुकी बचत गरेर भए पनि थोरै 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 गरेर पनि यो सामान जोडौँ त्यो सामान जोडौँ भन्ने लाग्दो रहेछ। त्यो हुँदा कस्तो हुन्छ भने एकदमै कम पर्दो रहेछ क्या, मलाई त त्यस्तो फिल हुन्छ अहिले होइन। अब यहाँ हेर्नु, अब केही बनाम ऱ्याक स्याक कहाँ बनाउने, जे छ अब यति हो, सक्यो मेरो घरको लागि। मैले जति सामान जोड्नु थियो जोडी नै हालेँ। अब भगवान्को यो कृपाले राम्रो हुँदै गयो भने नेक्स्ट इयर एसी जोड्ने हो होइन बुढो, एसी जोड्ने एकदम गर्मी हुन्छ नि, एसी जोड्ने हो।
मल्टिप्लग हो यो।
सो यस्तै यो इलेक्ट्रोनिक चिजहरू धेरै नजोडौँला भनेको राजाले गर्दा। ए मल्टिप्लग पनि लिएर आएको तपाईँले?
अँ लिएर फेरि
ए ल ओके साथीहरू, अब फिक्सिङ गर्ने चाहिँ दाइ कति बेला आउनुहुन्छ, बत्ती आयो भने होला, नभए भोलि। तपाईँहरूलाई चाहिँ म ओके कन्टिन्यू। साथीहरू हामीहरू चाहिँ कुरेको कुरै भयौँ होइन। अनि उहाँ चाहिँ फिट गर्ने दाइ कि भाइ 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 चाहिँ आए होइन, आयो भने बाबुले ठ्याक्कै मैले भ्लग स्टार्ट गर्ने पालो होइन, आइहाल्यो रहेछन्। यस्तो आँधी हुरी आउनु लागिरहेको छ क्या, अनि त्यही भएर बत्ती आउने जाने भइरहेछ।
अनि त्यसैले हो। अनि हाम्रो टिभी चाहिँ यत्तिकै छ होइन। अब यसलाई फोटो फ्रेमहरू निकाल्नु पर्ने, घडी पनि निकाल्नुपर्छ कि होइन?
आउनु घडी पर्दैन।
पर्दैन, पर्छ पर्दैन, ठ्याक्कै त्यो तलबाट गर्ने। Welcome. Photo त निकाल्ने हो।
बाबु आउनु भन्दैछ।
पूजा एकैछिन वेट, छोरोले यहाँ पूजा गर्न लाग्दै एकैछिन यहाँ राख, यहाँ न सुज राख, माथि नराख नभए यता राख त, उतै राख त झ्यालमा, अहिले गरौँला।
भनेको फोनै
आधी हुरी यहाँ त बाबी छ्या। अब यो फोटो फ्रेमलाई चाहिँ कहाँ राख्ने भन्ने तनाव पो हुन लाग्यो मलाई त। घर साह्रै ठुलो भयो कि
राखेपछि पछि मिलाउनु मिलिहाल्छ।
पछि अब यता कति राखौँला नि।
अहिले गर्छु एउटा
अब यहाँ मिल्दैन मम्मी, एकैछिन फिट गर्दाखेरि मिल्दैन। यो फिक्स भयो साथीहरू, हाम्रो प्यारो घरको सदस्य जानुभयो।
रिमोट खोलिदिउ।
मन्डेबाट यसलाई पलक्क
स्मार्ट टिभी, OMG smart हेर्ने भयो तिमी पनि।
चाहिरहन्छ बिना
Oh my God, oh my God.
खुल्यो कि खुलो?
अब रिमोट लुकाउनुको हतार हुन्छ हामीलाई फेरि।
भित्रबाट हुँदैन, कहाँबाट? यही डाइरेक्ट यहीँबाट
केही राम्रो देखियो, केही भएन हटाउ त्यही पनि। ल इङ्ग्लिसमा कि कासुर,
बाबाले हजुर
इङ्ग्लिसमा गर।
काकडी, नेपाली, बिलोडी, ओके
कुन चाहिँ हो?
ओकेमा जानु न।
गर्नु न।
कुन चाहिँ ओके?
यो
अब त सुरुमा गाह्रै हुन्छ।
यो
भगवान, टिभी चलेन, टिभी चलेन। टाइम तपाईँको अहिले कति भयो हेर्नु साथीहरू, 9:30 हुन आँटिसक्यो होइन। कहिले के हुन्न त, कहिले के हुन्न, गाह्रो छ। यो स्यामसङले लास्टै भाउ खाइसक्यो। जेसुकै खाओस्, हामीले खाना खाइसक्यौँ। नानी होइन सर, यस्तो देखाइरहेछ। अब यो के गर्ने होला यो हेऱ्यो।
Set cable.
Guys खुल्यो, फाइनली खुलो। युट्युबमा जाम अब, गाना चाहिँ नबजोस्। या साना तिम्रो टिभी खुल्यो, खुल्यो। बिचरा 10, 9:30 भइसक्यो, यही हुनुहुन्छ यहाँ।
खुल्यो खुल्यो
खुल्यो, खुलेन, खुलेन।
खुल्यो।
स्क्यान गर्छ।
होइन अब होममा जाने हो कि होइन यार, के हो? एकचोटि होममा जानु त बाबु। Home YouTube,
कसले भन्छ यहाँ टिभी खुल्यो खुल्यो भन्छ।
YouTube, YouTube. किन चल्दैन? खुल्दैन त के हो?
स्क्यान गर्नुपर्छ क्या?
गर्नु गर्नु, स्क्यान गर्नु है भगवान।
त्यही झन्झट हो क्या।
ए चाइल्ड प्रोफाइल उ गर्नु अरे, क्रिएट गर्नु रे अझै। मेरो छोरो देखिन्छ त क्या हो?
मेरो युट्युबमा यहाँ
हो यस्तै छ हाम्रो स्कुलको स्मृति किन्डर गार्डन आउँछ।
ए हो, यस्तै हो, यस्तै हो।
मेक युट्युब your one, यही हो, सेम हो। यस यस यस, खुलो खुलो, फेरि के के आयो, खुलो।
उही
चल्यो।
गाना पनि त आयो तिम्रो।
खै मेरो गाना? ऐ हटवाइ धनगढी गाई सबले हेर्नु होला है।
ए एसन प्रो गेमिङ
आमै मेरै आयो त हौ, के हो यस्तो? ओइ तपाईँले मोबाइलबाट चलाएको? त्यही त हो। आ यो अन्त तरिका
सक्नु
पारा।
खुल्यो
खुल्यो मम्मी, खुल्यो मम्मी, नाच्दिनु नाच्दिनु मम्मी, मम्मी घुम्दिनु एकचोटि, घुम्दिनु मम्मी।
खुल्यो खुल्यो खुल्यो
अब 11 लेखिदिनु।
मम्मीलाई होइन, ओइ यहाँ हट पाइजाउ, धनगढी आउनु लाग्यो जस्तो छ। सो गाइस, सो अब भइहाल्यो, हाम्रो टिभी आइहाल्यो होइन। अनि आउन बित्तिकै अब खुल्यो,
खुल्यो खुल्यो टिभी खुल्यो
खुल्यो खुल्यो खुल्यो
आउन बित्तिकै अब मेरै गीत आयो होइन।
खुल्यो।
अब कस्तो गाह्रो छ क्या हाम्रो सेर कहिले सरको, I mean by होइन। मोडल चाहिँ मै नै हो, यति नराम्री मोडल होइन।
यहाँ टिभी चलाएपछि गीतै पुग्छ नि।
अनि आयो, खुल्यो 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 खुल्यो।
खुल्यो खुल्यो खुल्यो।
Thank you so much everyone. हाम्रो नयाँ सदस्यलाई हजुरहरूले कस्तो राम्रो देखेको मेरो घर बल्ल अलि रुम चाहिँ अलिकति यो लिभिङ रुम चाहिँ कम्प्लिट भयो होइन। म तपाईँहरूलाई फेरि पनि एकचोटि, मैले पहिला पनि भनेको थिएँ एउटा भिडियोमा, तपाईँहरूलाई बिस्तारै अलि सामानहरू एड गर्नु छ, आफ्नो रहरहरू, त्यही त हो नि होइन साथीहरू। मरिलानु के छ र, आज हो कि भोलि हो, एटलिस्ट अलिकति आफूले जसरी सकिन्छ ऋण गरेर, दान गरेर, सरसापट गरेर, दाँत किसेर कसरी हुन्छ नि त, एउटा रहर पुरा गरौँ, दुई दिनको जिन्दगी नै हो। अब कल किसने देखा है होइन। सो अब त्यसपछि तपाईँहरूलाई अलिअलि सामान एड गरेँ भने म तपाईँहरूलाई होम भिजिट फेरि पनि गराउँछु भनेको थिएँ। बिचरा भाइ अहिले जानुभयो होइन, मैले चाहिँ कफी खुवाएँ उहाँलाई होइन। मैले खाना खाइसकेँ। बुढो अब टिभी पछि, अब झुन्ड्या झुन्डे हो, यहाँ हेर्नु नि यहाँ अझ अब झुन्ड्या झुन्डे हो।
म अब म
त्यही हो, अब ल्याइहाल्यो। कति इरिटेट पार्ने हो केटाले भन्ने कुरा अब लिमिटै छैन। म त बिहान टक्क भजन सुनियो यसमा होइन, अरू मलाई थाहा छैन।
ल्याउनु यहाँ
तिजको बेला तिजको गीत सुन्यो, that's it guys होइन।
बाबा
9:30 भइसक्यो, सुत। अब मेरो बुढोले खाना खान्छ, म भाँडासाँडा माझ्छु।
एक भिडियो हेर्छ अनि
अनि thank you so much everyone, अहिलेसम्म हेरेर साथ दिनुभयो। यस्तै हो मेरो भिडियो, मलाई त धेरै रमाइलो लाग्छ
गीत लगाउनु एकछिन
ल।
आफ्नै भ्लग हेरेर। तपाईँहरूलाई कस्तो लाग्छ थाहा भएन कमेन्ट एकछिन जानु, कमेन्ट गर्नु होला सबैजनाले मेरो भिडियो कस्तो लाग्यो। तपाईँहरूको माया र आशीर्वाद सधैँ यसरी नै पाइरहौँ। ल ओके, छोराले बेला बेला यो गीत बजाएर मेरै गीत आउँछ। ल ओके साथीहरू, यति भन्दै अहिले चाहिँ bye bye, love you all.